नमस्ते।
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 हजुर नमस्कार।
अनि कहिले आउनुभयो दाइ तपाईँ?
म आएको भयो 1.5 महिना जति भयो।
ए 1.5 महिना भयो है?
हजुर।
1.5 महिना भइसक्यो। अनि आएर के के गर्नुभयो होला भन्नुहोस् त?
के गर्नु यत्तिकै घुमघाम यताउति गर्ने अनि त्यस्तै त हो किन।
घुमघाम है? ए बसन्ती दिदीलाई ल्याएर घुम्नु जानुभयो कि एक्लै जानुभयो?
कहाँ दिदीले लगेर जानु,
किन
दिदी त घरकै काम गर्नु पऱ्यो के भने।
हो र? किन दिदी तपाईँलाई घुम्न मन लाग्दैन र? किन लाग्दैन? कि बुढाले नलगेर?
अब बुढाबुढी चाहिँ हिँड्ने यहाँ त घरको काम त।
रिङ्गाटा लाग्छ होला कि दिदी?
बुढो पनि हिँड्ने, म पनि हिँड्ने अनि त।
अनि होइन घर केटाकेटी सबैले ल्याएर हिँड्दा नि त के भयो त नि?
त्यो त हो, त्यो उसले गर्दाखेरि हुन्छ।
के हिँड्ने जमाना सकिए भन्नु छ?
त्यो त हिँड्न मन लाग्दैन मलाई त, नानी यताउति।
यत्तिकै बुढालाई मात्र घुम्न नदिनुहोस् है, फेरि बुढा त फेरि
बुढा पनि हिँड्नुहुन्न खासै, त त्यस्तै त हिँड्नुहुन्न।
म आएको त्यत्तिकै आएको यत्रो भयो, म घरबाट बाहिर निस्किँदै निस्किँदैन त म त आएन।
निस्किनु दिए पो निस्किने, दिए पो निस्किने हो।
दिनुहुन्न बरु सिधै भन्नु न, बुढीले मलाई एक एक बित्दा हिँड्न धेरै हिँड्ने कहाँ निस्क्नु भन्नु न बरु।
त्यो एकछिन 2-4 दिन दिदीको घरतिर गयो अनि उता बस्यो, त्यहाँ वहीँ बसेर आएको, नत्र भने आएदेखि खै घर त्यो धारा जाने पानी पर्ने बस त्यति नै छ। अरू त्यहाँभन्दा बाहिर कोही गएकै छैन अझैसम्म।
हो र? गएकै छैन भन्दा नि जानै देखेँ नि भन्नु के?
त्यही त अब जान दिए पो जानु नि, अनि नत्र त जानै दिएको छैन अनि कता कता जानु नि।
के कुरामा शङ्का लाग्छ पठाउनु न दिदी?
के थाहा, के थाहा।
हातहरूले अझै अर्की दिन्छु भने र?
होइन, यहाँलाई पनि भन्नुको क्या, यहाँलाई पनि सौतिया गर भनेको हामीले आँख साक्सित केसित पनि उ गरेनौँ त भोलि बिहानको कुरो के हुन्छ भन्ने त्यो त।
हो र? ए ए भनेपछि भोलि बिहान अर्को ल्याए पनि केही छैन भन्नु हो कि होइन मारिहाल्छु भन्नु छ?
होइन, मारिहाल्छु कि म त, जिउँदो नरहने गरे हुन्छ।
ए ल्याए हुन्छ होइन?
ल्याइन्छ,
त्यही डरले पनि ल्याउनु भएन क्या दाइले, भेट्न मात्र जानुहुन्छ क्या?
जिउँदो नरहने भेट्न पनि कुन छैन चानस।
होइन त्यस्तो
कुरा गर्नुहुन्छ दिदी, मौका छोपेर भेट्नुहुन्छ। दाइ टाठो हुनुहुन्छ नि, हेर्दा मात्र लाटो
होइन दाइ भए पनि त्यहाँ ऊ भए त थाहा पाइहालेँ नि त, म बरु परान त्याग्छु कि मारिहाल्छु कि मैले त दुइटै लाजो।
हो र? तेरिका
मैले यहाँ दुःख गर्ने, मैले सब उ गर्ने, मैले त मारिहाल्छु कि घुकुरुकै छु, बरु मेरो परान त्याग्छु।
ओहो थाहा पाउनु हो दाइ, भिडियो हेरेला नि त्यो, हेरेला नि तिनीहरूले नि होइन? दाइ रातो हुनु होइन जस्तो
होइन, त्यस्तो केही छैन मेरो, त्यस्तो
होइन है? होइन दाइ फेरि हाँकी हुनुहुन्छ, भए त हो छ भन्नु
भयो गरिहाल्ने
कति हाँकी हुनुहुन्छ, यति हाँकी हुनुहुन्छ कि यो नबोल्ने मान्छेको धेरै पेटमा पाप हुन्छ।
हो र? होइन दाइले चाहिँ लत्त पार्नु होइन,
होइन, गर्ने गरिहाल्ने त मैले उस्तै गरिहाल्थेँ नि
तर त्यति बेला त दह्रो लप पऱ्यो तपाईँहरूको, यत्तिको लप त कसैको परेको थिएन होला
के थाहा कुन्नि, यहाँलाई सोध्नुहोस्।
होइन? छोड्दै नछोड्ने अरे के अरे, कसले छोडेन? तपाईँले छोड्नु भएन क्या
होइन, त्यस्तो होइन, उहाँले हो कि
होइन? त्यस्तो के मन पराउनु भएको थियो दाइ यस्तरी छोड्दै नछोड्ने? अब अरू केटीहरू
होइन, मैले होइन यसैले मलाई भने कहाँ मैले आउनु
होइन भयो, होइन बिहा नगर्दै त कि म जिगारेर खान्थेँ नि, अब त नानी बाबु भनेर होइन, त्यस्तो तिमी पछि ल्याएको त म त होइन।
आरोप लाउँछु हो र? क्लियर गर्नुहोस् है कुरो। अनि त्यति बेला दाइ त झिल्की हुनुहुन्थ्यो होला क्या टक्क,
झिल्की हुनुहुन्थ्यो, त्यो त हुनुहुन्थ्यो।
भर्खर भर्खर इन्डियाबाट आएको होइन?
अझ त झिल्के त झिल्के चाहिँ छुके छ अझ।
के कुरा कमी छु र होइन?
अनि
अहिले नि इन्डियाबाट आएकै छु होइन दाइ? त्यो त्यति बेला चाहिँ जस्तै बसन्ती दिदीलाई मन पराउने धेरै थिए अरे त्यति बेला, तपाईँलाई मन पराउने होला हुन त होइन, तर बसन्ती दिदीलाई त्यति धेरै मन पराउने मान्छे हुँदा हुँदा तपाईँले त्यसरी बिहा गर्नुभयो।
यहाँ पनि हुनुहुन्थ्यो।
ट्याक्कै भन्नुहोस् त, खास के देखेर मन पराउनु भयो त भन्नुहोस् त।
के देखेर भन्नु, अब त सधैँ वहीँ बस्ने खाने यताउति गर्थ्यो, अब वहीँ घरैमा बस्ने त्यस्तै त हो किन हुन्छ
त्यसै त गर्नुहुन्छ।
हुन्छ त्यस्तै भइहाल्यो, अब के गर्नु त हुन्छ।
अनि त्यति बेला के भयो भन्नु कसो हो दाइ? भन्नुहोस् कि खुलेर भन्नुहोस् ल, खुलाइदिनुहोस्, जनता जान्न जाए। बाबु नचलाउ त्यहाँ, नचलाउ है। ल भन्नुहोस् दाइ के भयो खास त्यति बेला टक्कै तपाईँलाई के देख्नु भएको थियो र बसन्ती दिदीलाई बिहा नै गर्छु, एक गर्छु, दुई गर्छु, तिनै गर्छु भन्नुभएको थियो?
के भन्नु त सबभन्दा ठुलो त्यही माया त रहेछ किन भनेको मान्छे हेरेर रूप हेरेर हुँदो रहेछ, माया सबभन्दा ठुलो कुरो त्यही माया नै रहेछ। अब त्यही त रहेछ किन।
त्यति धेरै माया गर्नुहुन्थ्यो।
होइन?
अझै पनि गर्नुहुन्छ, अझै पनि गर्नुहुन्छ।
अझै नै गर्नुहुन्छ? के कुरामा माया गर्नुहुन्छ बढी?
होइन धेरै, होइन धेरै मेरै सपोर्ट गर्नुहुन्छ। धेरै आफूलाई यता बाहिर ऊ यता उतै हिँड्दाखेरि पनि पैसा यति चाहियो, अरूको बुढाले त भन्छन् नि त, त्यहाँ त मास्ने यस्तो होइन।
है?
त्यो मलाई नमागिकन यताउति सामान किन्न परे पनि मलाई नसोधिकन होइन।
तपाईँले यति राम्रो श्रीमान पाउँदाखेरि भाग्यमानी ठान्नुहुन्छ कि अभागी ठान्नुहुन्छ?
भाग्यमानी हो म, अन्तर्जातीय बिहा गरेर पनि भाग्यमानी छु म।
ए भनेपछि तपाईँ मगर होइन, उहाँ चाहिँ बिक।
हजुर भाग्य, हजुर भाग्यमानी छु म।
नचलाउन पाउँ।
यत्तिको होइन, एउटै जातको ऊ भए पनि मान्छेले कतिले उ गरेर पनि बिहा गरेर पनि गरेका हुन्छन्, तर मेरो बुढो त्यस्तो हुनुहुन्न।
अनि त्यति बेला बिहे गर्दाखेरि होइन आफ्नै जात थिएनन् भनेर भनेनन् तपाईँलाई?
भन्ने मान्छे त कति थिए, तर मलाई जात भात अझै पनि लाग्दैन क्या। मलाई जात भन्ने त अझै पनि ठुलो लाग्दैन मलाई, लागेन मलाई।
ए उति बेला पनि तपाईँलाई लागेन?
त्यो समाजको कुरा सुनिनँ अझै पनि सुन्दिनँ मैले। मेरो बुढाको माया पाएको बच्चा बच्ची छ भन्नु अझै पनि सुन्दिनँ मैले। मेरो बुढाको माया भएपछि मलाई अरू कोही चाहिएन।
ए भनेपछि त्यति धेरै माया गर्नुहुन्छ है?
हजुर त्यति माया होइन, मैले मात्रै होइन, मेरो बुढाले चाहिँ माया गर्नुहुन्छ कि बढी चाहिँ गर्नुहुन्छ। अझै पनि कति माया गर्नुहुन्छ। त्यो उ गर्ने अझ इन्डियामा हुँदाखेरि पनि त्यो माया भन्ने त चिनिन्छ नि। इन्डियामा हुँदाखेरि पनि म यति उ गरेँ भने पनि उ छैन भने पो डाटा छैन भने उतैबाट राखिदिनुहुन्छ। त्यसपछि फेरि डाइरेक्ट फोन गर्नुहुन्छ। माया भनेको त त्यही त हो नि त। नानी बाबुलाई उ गर्नुहुन्छ, बढी माया गर्नुहुन्छ।
त्यही धेरै माया भएर शङ्का भयो होइन? त्यस्तै मलाई जति माया गरे त्यस्तै अर्कोले नि गरे कि भन्ने हुन्छ होला।
माया त्यस्तो त कुन्नी
दाइ
अझैसम्म छैन खै एउटा।
जहाँसम्म त्यही हुनसक्छ अब।
ल कुरो बुझ्नुभयो, त्यहाँ जान्छु।
होइन तपाईँले भनेको अनुसार मलाई त्यस्तो मेरो त छैन त्यस्तो, उस मेरो मनमा त छैन त्यस्तो छैन, त्यो तपाईँले भन्नुअनुसार उसको मनमा त्यही हुनसक्छ।
ए भनेपछि तपाईँले कहिले काहीँ इमुमा फेसबुकमा तपाईँलाई चिनेको थिएँ भाइरल मान्छे भनेर केटीले जिस्काउँदा जिस्काउँछ नि तपाईँलाई, नडारी भन्नुहोस् त ल।
जिस्काउँछन्, कति जिस्काउँछन्।
जिस्काउँछ, जिस्काउनु त भन्न त भन्छ, तर मैले अब उ गर्छु नि त, मैले अलिअलि यसो अलिअलि त
कस्तो
यसो होइन
पढ्न जानेको त मैले यताउति गरिहाल्छु नि त, म्यासेजहरू हेरेर त उ गरिहाल्छु त गरिहालिन्छ नि त आफूले, नत्र नि त
ए के ए म्यासेज ए म त यताउति उ गर्छु भन्दाखेरि कतै कहिले काहीँ भेटघाट
होइन। त्यस्तो म त्यस्तो मेरो मनमा है
छोराले मार्ला है।
के ल जाऊ जाऊ जाऊ
ए भनेपछि त्यति बेला चाहिँ त्यसरी बिहे गर्नुभयो, अहिले चाहिँ अहिले आएर यति यस्तै राम्रा छोराछोरी जन्मेलान्, अहिलेसम्म सम्बन्ध टिक्ला भन्ने सोच्नु भएको थियो दिदी तपाईँले?
मैले सोचेको थिएँ कि यहाँले त कुन्नी
सोच्नु भएको थियो तपाईँले?
सोचेर नसोचेको भए त त्यो बिहे नै किन गरिन्थ्यो होला र त।
नत्र होइन फेरि कतै भए यति राम्री श्रीमती छन् खसेर लैदिन्छन् कि भन्ने डर पनि त हुन्छ कि भने।
सधैँदेखि के को राम्ररी हुने, त्यतिखेर त राम्रो थियो।
होइन त्यस्तो
अचेल त अब घरको कामले गर्दाखेरि यताउति भनौँ, यहाँ डुलीको डुली।
डुलेको डुली हेरेर
अनि दिदी के देखेर मन पराउनु भएको थियो, कसरी लभ पऱ्यो तपाईँको?
हजुर मैले जात पनि गरिनँ, रूप पनि ठिकै ठिकै हो, ठिकै ठिकै हो।
ए ठिकै ठिकै, उहाँलाई जाति पनि मन पराउनु, तपाईँले ठिकै ठिकै गर्नु।
मलाई माया लागेर।
ए के कुराको माया लाग्छ?
हजुर
अहिले पो रिचार्ज हालिदिनुहुन्छ अनि?
होइन, पहिला पहिला त मैले जो हालिदिन्थेँ, कुन के भएर माया लाग्यो थाहा भएन त्यो समय।
ए ए भनेपछि पहिले तपाईँले हाल्नु त
पहिला त मैले जो यहाँलाई त
हो र? फोनमा कति घन्टा कुरा हुन्छ तपाईँको?
यहाँले गर्नुहुन्थेन, इन्डियाबाट पनि गर्नुहुन्थेन। मैले त्यो 100 रुपियाँ राखेर 27 मिनट हुन्थ्यो अचेल जस्तो इमो त्यस्तो मेसेन्जर त्यस्तो हुने थिएन नि त। त्यतिखेर मैले जो यहाँले त होइन भने यहाँले कति कति गर्नुहुन्थ्यो गर्नलाई, अहिले बरु गर्नुहुन्छ, बिहा गरिसकेपछि बरु गर्नुहुन्छ, बिहा नगर्दै होइन खासै।
ए के कुरा हुन्थ्यो त्यस्ता तिनी कुरा के हुन्थ्यो कुरा?
के भन्नु र तपाईँलाई, अब मनका कुराहरू के हुन्छ कस्तो हुन्छ तपाईँलाई सबै त यतार्थ बताउने कुरा त हुँदैन नि त।
होइन के कुरो हुँदैन, हामी त 2 मिनट कुरो गरेर नि कति फोन राख्ला भन्ने हुन्छ, तपाईँको त पुरै 27 28 मिनट 1 घन्टा कुरा हुने, गुनगुन गुन गर्दा राति थाहा पाउनु थिएन तपाईँलाई?
हुनु के अब त्यस्तै त अब
थाहा पाउनु थिएन?
तपाईँको पनि त हुन्थ्यो नि त कुरा कति हुन्थ्यो भने त हामीलाई त तपाईँको मैले नहेरेको र तपाईँको पनि भलाकहरूमा हेरिरहेको छु मैले, तपाईँहरूको कति कति कुरा हुन्थ्यो, तपाईँ रातभरि सुत्नुहुन्थ्यो त, उहीँ तपाईँ झन् उहीँ ससुरालमै बस्नुहुन्थ्यो अल्तिर बल्तिर।
होइन कि तपाईँ कुरा गरेको कि मेरो कुरा नगर्नुहोस्।
होइन मेरो पनि त अब त्यस्तै त जस्तो तपाईँको है त मेरो पनि त्यस्तै है त। अब बुझ्नुहोस् कस्तो थियो, तपाईँले कस्तो कुरा गर्नुहुन्थ्यो र मैले कस्तो गर्थेँ
खास के कुरो गर्नु त ल भन्नुहोस् दिदीलाई।
छोडेर नजा त्यही भन्नुहुन्थ्यो, अझै पनि त भन्नुहुन्छ।
ए छोडेर जाने झोक चल्छ र तपाईँलाई?
के बेला बेला
ए भनेपछि कति कति महिना भेट हुन्छ तपाईँको?
एउटै गाउँ हो कि यहाँ इन्डिया जानु होइन भने बाहिर दिनदिनै चाहिँ हुन्थ्यो, दिनदिनै एक दुई हप्तामा पनि हुन्थ्यो। इन्डिया जानु भनेबाट त एक दुई वर्ष पनि बस्नुहुन्थ्यो।
ए तर तपाईँले बिहे गरेर भगाउँदाखेरिको कहानी अझै एकदमै रमाइलो छ कि होइन? तपाईँले त्यति बेला लकडाउन थियो कि होइन? लकडाउनमा तपाईँहरू लकडाउनले पनि छेकेन तपाईँलाई, दुग्री दुग्री हुनु कहाँसम्म पुग्नुभयो तपाईँहरू?
सेकेन्ड यहाँबाट बुटोल, बुटोलबाट तम्घास, अर्घाखाँचीबाट हिँड्दै तम्घास आउनु कति थियो होला त्यो फेरो बाटो, बाटै बाटो।
ओहो, अनि तपाईँ त्यस्तै हिँड्न सक्नुहुन्थ्यो कि बोक्नुहुन्थ्यो दाइले?
के को बोक्ने,
कहाँ बोक्नु मैले?
बोक्नु भएन?
दाइ अगाडि अगाडि।
म पछाडि अझै सामान थियो कति धेरै।
के को अगाडि पनि म पछाडि, म पछाडि, म हिँड्न नसक्ने म भन्दा त हिँड्छ,
ए दिदी त्यस्तै हिँड्नुहुन्थ्यो है।
आफूलाई हिँड्नै सकिन्थेन कहाँको।
ल ठिक छ। अब मैले एउटा प्लान सुनिरहेको छु तपाईँहरूको, अब एउटा छोरा एउटा छोरी त भयो, अझै एउटा छोरा जन्माउने हो भन्नु।
त्यति काम गरिहालेँ होइन, नआउनु फर्स्ट।
अब दाईको आरोप दाईलाई ऊ छ नि त, त जस्तो दुईवटा भए अब म जस्तो एउटा आउनुपर्छ भन्ने छ नि त दाईलाई त,
छैन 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 छैन, दाइको भन्नु पनि छैन।
छैन छैन,
छैन?
यिनै जो नानी बाबु भएपछि भयो, त्यतिमा खुसी छ नानी बाबु, जे खुसी छ।
त्यतिमै खुसी छु, जस्तो छ जे छ त्यसैमा खुसी छु।
ए भने श्रीमती खुसी भएपछि तपाईँ पनि खुसी हो?
हजुर हजुर, नानीबाट नानी
होइन त्यो त खुसी होस् नहोस् त मलाई मतलब भएन, मलाई त्यतिमै खुसी छु म।
ऊ जो हुनुहुन्छ यहाँ जो हुनुहुन्छ पल्ली नै जो नानी जन्मिँदाखेरि पनि यति भन्दाखेरि पनि यहाँ जानु भएन। त्यतिखेर चाहिँ अपरेसन गर्नलाई म तयार थिएँ, बाबुको ठाउँ बाबु पनि यो नानी पनि भन्ने तयारी यहाँ जो हुनुहुन्थ्यो।
छोरी जन्मिँदा सुरुमै?
हजुर, छोरी जन्मिँदाखेरि त्यति हुनुहुन्छ।
ए
तर यति मरेर बाँचेको मान्छे अपरेसन भनेको सानो कुरो होइन भनेर भन्नुहुन्छ।
ए
अझै पनि छैन, त्यसैमा चाहिँ खुसी छौँ हामी।
त्यो त बाहिर हल्ला चाहिँ त्यस्तै सुनिरहेको थिएँ कि
होइन
होइन छैन, त्यही
त्यही भएर कसिएर
बाहिरको कुरा सुन्नु
हो।
आउनुभएको भन्ने कुरा
अब अर्को बिहा गरेर पाउनु चाहिँ प्रभु अम्माबाट तिनै हुन्, तिनैलाई शिक्षा दीक्षा दिने पर हुन्छ, पर्दैन अब धेरै।
हो र? त्यही त। तर नानी तिमीलाई भाइ चाहिएको छ कि छैन?
भाइ नै बहिनी चाहियो।
बहिनी भाइ किन चाहिएको छैन त?
हान्छ।
हान्छ? ए तेरिका, त्यस्तै हान्छ भाइले, हान्दैन होला।
हान्छ।
अनि बाबाले के लिएर आउनु भएको थियो आउँदाखेरि?
आउँदाखेरि चाहिँ के ल्याउनु थियो नि?
मसला मिठाई आफ्ना कपडा तिमीलाई चाची जामा भन नि त छोरी।
तिमीलाई के ल्याउनु भएको थियो?
जामा।
ए जामा हो। कस्तो छ, राम्रो छ? ए अनि अहिले छोरीले कति पढ्छन् रे?
नानीले चारमा।
4मा है।
हजुर,
अनि के छ छोरीलाई के बनाउने मन छ?
अब पछिबाट त मैले त राम्रै जो बनाउने भने पढाउने हो। अब यिनीहरूको पछिको भविष्य के गर्छन् भन्ने थाहा छैन। पढाउने जो हो, रगत बेचेर भए पनि पढाउने सबभन्दा ठुलो कुरो पढाइ रहेछ। पढाउने जो हो पछिबाट अब यिनीहरू मैले डाक्टर बनाउँछु भन्नु भएन, भोलि आएर केही अरू हुन पनि पाएँ। त्यही अब पढाउनु त पढाउने चाहिँ हो, पढाउनु त
अनि दिदी जस्तै बच्चाहरू छोराहरू, अब मलाई शङ्का लागेको थियो छोरा पनि अब बुद्द दाई जस्तो हुनुहुन्छ कि जस्तो लागिरहेको थियो। सबै तपाईँ छोरा पनि तपाईँ जस्तो, छोरी पनि तपाईँ जस्तै जानुभयो।
हाइटले पनि हुन्न, सबभन्दा ठुलो कुरो पढाइ हो। पढ्न पऱ्यो मान्छेले, सबभन्दा ठुलो कुरो पढाइ रहेछ। हाइटले पनि हुन्न, केही गरेर पनि उ गरेर पनि हुन्न। त्यो हाइटले मान्छेलाई त्यो हाइट भए पनि कस्ता मान्छे हुन्छन् भन्ने थाहा हुन्छ। त्यो पढाउनु पऱ्यो, सबभन्दा ठुलो कुरो। मलाई उपर त्यो छैन।
ए म जति म कता गएँ भनेर चाहिँ दुःख छैन।
हजुर, पढाउन पऱ्यो, सबभन्दा ठुलो कुरो पढाइ हो, पढाउनु पऱ्यो।
पढाइ भएपछि हाइटले केही फरक पार्दैन भन्नुहुन्छ?
हजुर, केही केही फरक पर्दैन पढाउनु।
हिजो तपाईँले कतिको दुःख पाउनुभयो, पढाइ पनि भएन होइन, अब कम पढाइ भयो, अब शरीरले पनि साथ दिएन, त्यति बेला कतिको दुःख पाउनुभयो?
हजुर, त्यो हजुर हजुर, कम पढाइ साथ दिन। त्यो त कति हो कति हो कति दियो कति दियो त्यतिखेरको समय त। त्यो अहिले त्यस्तो अशिक्षित समाज पनि छैन। अब गर्दाखेरि पढ्ने सबभन्दा ठुलो कुरो पढाइ हो। पढाइ भइसकेपछि नानी बाबुले त जात भात त्यसै सानो ठुलो भन्ने हुन्न क्या, सबभन्दा ठुलो कुरो पढाइ हो। पढाइ भन्ने भए त्यही हो।
कतिसम्म पढाउने मन छ?
नानी बाबुलाई सकेसम्म त कति हो कति हो कि सोच्नै नसकिने। पढ्दै पनि गरौँ, फेरि यिनीहरू राम्रो बाटोमा पनि ल्याउनु त पढाइ मात्रै भएर पनि हुन्न, पढाइ उ गरिनु पऱ्यो, त्यस्तै शिक्षा दीक्षा त्यस्तै गर्नु पऱ्यो नानी बाबुलाई, त्यही हो।
के छ दाइ, दिदीलाई सँगै लाने मन छ कि होइन यहीँ घर राख्छु भन्ने छ?
जहाँसम्म एकछिन म अब हेरौँ कि होइन, नानीको पढाइ हुन्छ, म अहिले वैशाखसम्म उ गर्न हेरिराखौँ कि अनि वैशाखपछि अब हेरौँ, म पनि सोचिरहेको छु अब भएसम्म जहाँसम्म त यसो एकछिनको लागि घुमाउँ लगाऊँ यसो भन्ने सोचेँ त हो। मैले अहिले चाहिँ लग्छु भनेको थिएँ, अनिखेरि अब भन्छ अब अहिले एकछिन नानीहरूको पढाइ हेरौँ भन्दै, त्यही भएर ठिकै छ हेरौँ।
ए भनेपछि तपाईँ पहिला इन्डिया जानुभएको छ? ए
माइत बिहा नहुँदै जो गएको।
के लाग्छ, इन्डिया गएर बसौँ भन्ने लाग्छ कि होइन नेपालमा यतै ठिक छ भन्ने जस्तो लाग्छ?
नेपालमा जो हो हुन त नेपालमा यत्रो ऊ घर छ यताउति, हामी गर्दा बुढो भएका बाबामा त्यो त हो, तर बेरोजगारीले गर्दाखेरि मैले पनि अब घरको काम यताउति गरिहाल्छु। त्यसपछि नानी बाबुको पढाइ तिनीहरूले गर्दाखेरि पनि म जाऊँ कि जस्तो लाग्यो। वैशाख भन्दा यतातिर नानीको पढाइले गर्दाखेरि हो, त्यो मैले पनि अलिअलि कमाउँछु, त्यसै यहाँले कमाउनुहुन्छ, त्यही खाता पनि खोलेको छ, यहाँको पैसा खातामा जाला। त्यसै नानी बाबुको भोलि आन गोरुसम्मको सम्म त हो नि, त्यसपछि भोलि आन त हो नि, त्यही भएर एकैछिनलाई जाऊँ कि आइमाईले भन्दा इन्डियामा छोरा मान्छेले भन्दा आइमाईले कमाउँछ, त्यो जुठो भाँडो गर्न त मैले सबै जो गर्छु, त्यो गर्दाखेरि त्यही भएर जाऊँ कि जस्तो लाग्यो। जाऊँ कि होइन, जान्छु जो होला सायद।
ए हो, सुन्ने पारा जाने यहाँ।
हजुर जान्छु होला सायद।